नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। नेपाल 2083 मङ्सिरसम्म अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने प्रधानमन्त्रीको भनाई। आर्थिक कूटनीति मजबुत बनाउन सक्ने अवसर प्राप्त गर्न उल्लेख। 2.5 वर्षमै नतिजा उल्ट्याउँदै कंग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बानियाको जित। बानियाले 22 मत प्राप्त गर्दा लामा 14 मतमा खुम्चिए। वीरगञ्ज नाकाबाट भित्रिए 68,743 सवारी साधन। इन्धनबाट चल्ने सवारी साधनबाट 17 अर्ब 31 करोड राजस्व सङ्कलन। युद्ध अन्त्य गर्ने गरी काम गर्न रुसलाई 10 दिनको समय सीमा पालना गर्न असफल भए नयाँ प्रतिबन्धहरू लगाइने डोनाल्ड ट्रम्पको चेतावनी। र महिला कोपा अमेरिकामा उरुग्वे विरुद्ध 5-1 को फराकिलो जित निकाल्दै ब्राजिल फाइनलमा, अब उपाधिका लागि कोलम्बियासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल 2083 मङ्सिरसम्म अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने बताउनु भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले अहिलेसम्म सन् 2015, 2018 र 2021मा गरी 3 पटक मूल्याङ्कन भएको भन्दै यिनै मूल्याङ्कनको आधारमा आगामी 2083 साल मङ्सिरमा अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने बताउनु भएको हो। उहाँले अल्पविकसित मुलुकबाट स्तर उन्नति हुँदा नेपालको स्वाभिमान बढ्ने बताउनुभयो। यसले नेपालको भिजिट डिप्लोमेसी र सगरमाथा संवाद, लगानी सम्मेलन जस्ता कन्फरेन्स डिप्लोमेसी मार्फत आर्थिक कूटनीति मजबुत बनाउन सक्ने अवसर दिने समेत उल्लेख गर्नुभएको छ। नेपालको अधिकांश व्यापार तथा सहकार्य द्विपक्षीय भएकोले स्तर उन्नतिका कारण यस क्षेत्रमा धेरै असर पर्ने स्थिति नभएको उहाँको भनाइ छ।
आउन चाहन्छु। पछिल्लो मूल्याङ्कन यो 15 को, 18 को र 21 को मूल्याङ्कन भएको थियो। अहिले हामीले छलफल गरेको 21 को मूल्याङ्कनमा हो। 22, 23, 24, 25, 4 वर्ष यता आइसके र 26मा ग्रेजुएसन हुने हो, स्तरोन्नति हुने हो। त्यसकारण अहिले प्रति व्यक्ति आएको हिसाबले भन्ने हो भने $1400 को आसपास भइसकेको हुनाले यसको त्यो मापदण्ड पनि पुरा भइसकेको छ।
सन् 1971 नोभेम्बर 18मा संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई अति कम विकसित मुलुकको सूचीमा सूचीकृत गरेको थियो। नेपाल अल्पविकसित मुलुकमा सूचीकृत भएको 55 वर्षपछि नेपाल आगामी वर्ष सन् 2026मा स्तर उन्नति हुँदैछ। नेकपा माओवादी केन्द्रले स्थायी कमिटी बैठकको एजेन्डा तय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी पदाधिकारी बैठकले साउन 16 गते शुक्रबारबाट सुरु हुने स्थायी कमिटी बैठकको एजेन्डा तय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। त्यस्तै पोखरामा आएर रोकिएको पार्टीको अभियानलाई निरन्तरता दिने विषय, पार्टीको आन्तरिक एकता बलियो बनाउने, समाजवादी मोर्चाका विषय लगायतमा छलफल गर्ने एजेन्डा तय भएको उहाँले जानकारी दिनुभयो। संगठन निर्माण, नेताहरूको कार्य विभाजन र अहिलेको वर्तमान अवस्थाका साथै समसामयिक प्रस्ताव पारित गरिने समेत बताइएको छ। बागमती प्रदेश सभा नेपाली कंग्रेस संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया चयन हुनुभएको छ। बुधबार सम्पन्न निर्वाचनमा उहाँले 22 मत प्राप्त गरेर मुख्यमन्त्री बहादुर सिंह लामालाई पराजित गर्नुभएको हो। निर्वाचन समितिका अनुसार मुख्यमन्त्री लामाले 14 मत प्राप्त गर्नुभयो। निर्वाचनमा एक मत बदर भएको जनाइएको छ। निर्वाचनमा 37 प्रदेशसभा सदस्यले मतदानमा भाग लिएका थिए। यस अगाडिको दलको नेताको निर्वाचनमा पनि बानिया र लामा बीच नै प्रतिस्पर्धा भएको थियो। तत्कालीन समयमा लामाले 21 मत प्राप्त गरेर दलको नेतामा चयन हुनुभएको थियो। बानियाले 16 मत प्राप्त गर्नुभएको थियो। आजको निर्वाचनमा कंग्रेसका 37 प्रदेशसभा सदस्यले मतदान गरेका थिए।
नेपालमा स्थापित सबैभन्दा पुरानो दल नेपाली कंग्रेसदेखि पछिल्लो निर्वाचन 2079मा एकाएक उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपासम्मका राजनीतिक दलहरू पछिल्लो समय आन्तरिक विवादको दलदलमा फँसेका छन्। सत्ताको नेतृत्व गर्दै आएको दोस्रो ठूलो दल नेकपा एमाले सशस्त्र सङ्घर्षपछि मूलधारको राजनीतिमा आएको माओवादी केन्द्र र राजतन्त्रको पक्षमा वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि आन्तरिक कलह र विवादले पराकाष्ठ नागिसकेको पाइन्छ। एक रिपोर्ट।
देशका प्रमुख राजनीतिक दलहरू यति बेला आन्तरिक किचलोमा फसिरहेका छन्। थरुहट आन्दोलन र टिकापुर घटनाको जगमा 2078 पुसमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टी नाउपा यति बेला श्रीमान श्रीमतीको कलहका कारण छिन्न भिन्नको अवस्थामा पुगेको छ। पछिल्लो निर्वाचन 2079मा एकाएक उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपाले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित सफलता प्राप्त गरी तीनै तहका सरकारमा सहभागिताको अवसर प्राप्त गर्यो। तर प्राप्त सफलतालाई सदुपयोग गर्न नसक्दा अध्यक्ष श्रेष्ठ र नाउपाका संरक्षक रहेका उनका श्रीमान चौधरी बीचको विवाद उत्कर्षमा पुगेको छ। आन्तरिक विवाद चर्किँदै गएपछि संरक्षक चौधरी पक्षले अध्यक्ष श्रेष्ठलाई पदबाट हटाउने प्रयास गरिरहेका छन्। यो आन्तरिक विवाद देशको कान्छो दल नाउपामा मात्र होइन, पुरानो दल कांग्रेसमा पनि शक्ति संघर्षले चर्किएको छ। केन्द्रीय अनुशासन समितिले निर्वाचन सम्पन्न भएको 3 वर्षपछि चुनावी गतिविधिलाई आधार बनाएर कारबाही गरेपछि कांग्रेसभित्रको आन्तरिक संघर्षमा उछाल ल्याएको छ। कारबाहीमा परेका अधिकांश आफू निकटका नेता कार्यकर्ता परेपछि कांग्रेसमा छुट्टै समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला असन्तुष्ट छन्, जसका कारण सभापति शेरबहादुर देउवासँग कोइराला समूहको मतभेद चर्किएको छ। अर्कोतर्फ कांग्रेससँग मिलेर सरकारको नेतृत्व गरिरहेको एमालेको हालत पनि उही छ। पार्टीले तछाड मछाड गर्दै पार्टीको सक्रिय राजनीतिमा फर्कने घोषणा गरी अगाडि बढेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किने बाटो बन्द गरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको सम्बन्ध छताछुल्न भएको छ। एमाले सदस्यता नवीकरण रोक्ने निर्णयको प्रतिवाद गर्दै भण्डारीले आफूलाई कुनै मट्टीभर मानिसले रोक्न थाम्न नसक्ने जस्ता अभिव्यक्ति समेत दिँदै हिँडेकी छन्। पूर्व राष्ट्रपति भण्डारीलाई फर्काउन चाहने पंक्तिमा व्यापक असन्तुष्टि समेत बढ्दा विवाद चुलिएको छ। त्यसैगरी संघीय संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको तेस्रो ठूलो दल माओवादी केन्द्र पनि आन्तरिक विवादबाट अछुतो छैन। अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच लामो समयदेखि शक्ति संघर्ष चलिरहेको देखिन्छ। केही समय अगाडि बसेको पदाधिकारी बैठकमा उपमहासचिव शर्माले पार्टी निर्माण सम्बन्धी 9 बुँदे प्रस्ताव पेश गरेसँगै प्रचण्ड र जनार्दन शर्माबीच सुरु भएको विवाद अझै टुङ्गिन सकेको छैन। जुन विवादलाई लिएर अध्यक्ष प्रचण्ड र महासचिव शर्मा सार्वजनिक मञ्चमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। केही दिन अगाडि उपमहासचिव शर्मालाई लक्षित गरेर अध्यक्ष प्रचण्डले यसअघि भएका षड्यन्त्रहरू झैं अहिले पनि माओवादी आन्दोलन र नेतृत्वलाई कमजोर पार्ने खेल सुरु भएको जस्ता अभिव्यक्ति दिएका थिए। जससँगै पार्टीका नेता कार्यकर्ताहरू सामाजिक सञ्जाल मार्फत एक अर्का विरुद्ध आक्रोश पोखिरहेका छन्। अर्कोतर्फ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था उल्ट्याएर संवैधानिक राजतन्त्र फर्काउने सपना देखिरहेको राप्रपा पनि बिग्रिरहेको बाटोमा छ। राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री डाक्टर धौल शमशेर राणा बीच आन्तरिक संघर्ष चर्किएको छ। महामन्त्री पक्षधरले अध्यक्ष लिङ्गदेनमाथि स्वेच्छाचारीको आरोप लगाइरहेका छन्। विधानको व्यवस्था अनुरूपको विधि, संख्या र सीमा नागेर एकलौटी पार्टी पदाधिकारी केन्द्रीय सदस्यहरू थप्ने र हटाउने गर्न थालेपछि लिङ्गदेनले यो आरोप खेप्नु परेको हो। आन्तरिक किचलो र असन्तुष्टिका कारण पार्टीभित्र नेता तथा कार्यकर्तामा नेतृत्वप्रति असन्तुष्टि र निराशता समेत छाएको छ। यदि नेताहरूले आफ्नो चरित्रमा सुधार गर्न नसकेका खण्डमा र पार्टीहरू यसरी नै गुटगत भई कमजोर भइरहेका अवस्थामा जनतालाई एकत्रित पारित गर्ने कुनै शक्ति नउदाउला भन्न सकिँदैन। यसतर्फ जिम्मेवार पार्टीका जिम्मेवार नेताहरू समयमा नै सचेत हुन जरुरी देखिन्छ।
परराष्ट्रमन्त्री आरजु राणा देउवाले वर्तमान गठबन्धन सरकारले मुलुकमा राजनैतिक स्थायित्व ल्याएको र यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि सुधार्न मद्दत पुगेको बताउनु भएको छ। पोखरामा बगैँचा होटल उद्घाटन कार्यक्रममा परराष्ट्र मन्त्री देउवाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको गठबन्धनले देशलाई स्थायित्व दिएको बताउनु भएको हो। उहाँले देउवाले राजनीतिक स्थायित्व बिना देशको समृद्धि र विकास सम्भव नहुने भन्दै अहिलेको सरकारले उत्कृष्ट भिजनका साथ काम गरिरहेको दावी गर्नुभयो।
उहाँले जलवायु संकटका कारण हिमालहरू काला हुँदै गएको र देशले गम्भीर पर्यावरणीय चुनौती सामना गरिरहेकोमा गहिरो दुःख व्यक्त गर्नुभयो। उहाँले नेपालका छिमेकी मुलुकहरूमा देखिएको बाढी र नेपालमा पनि खडेरी तथा अतिवृष्टिको जोखिम बढेको बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले पार्टीको कार्यवाहक अध्यक्षमा शिव बास्तोलालाई तोक्नु पार्टी विधान विपरीत भएको बताउनु भएको छ। बुधबार पार्टीको राष्ट्रिय भेलाका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै चौधरीले यस्तो बताउनु भएको हो। अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले पोखराको लिचीबारी घुसकाण्डमा मुछिएपछि बास्तोलालाई कार्यवाहक अध्यक्ष बनाइएको थियो। श्रेष्ठले स्वास्थ्यको कारण देखाउँदै बास्तोलालाई कार्यवाहक तोक्नु भएको हो, तर उक्त विषय आफू र पार्टी सदस्यलाई चित्त नबुझेको चौधरीले बताउनु भएको हो। त्यस्तै संरक्षक रेशम चौधरीले पार्टीमा गम्भीर छलफल भएर मात्र अध्यक्ष तोक्नु पर्ने उहाँको भनाइरहेको छ। रेशम चौधरीले आइतबार दिउँसोका लागि डाकेको केन्द्रीय समिति बैठकबाट कारबाही गर्ने सूचना पाएसँगै विधानले दिएको अधिकार उपयोग गर्दै रञ्जिताले पोखराका शिव बास्तोलालाई यही आइतबार कार्यवाहक अध्यक्ष बनाउनु भएको हो। यसअघि नै नाउपाका बहुमत सदस्यहरूले रञ्जितालाई केन्द्रीय समिति बैठक डाक्न माग सहित 24 घण्टे अल्टिमेटम दिएका थिए। यदि बैठक डाकेर पछिल्लो समय उठेका विषयमा चित्त बुझ्दो जवाफ नदिएमा बहुमतले कारबाही गरेर हटाउने चेतावनी उनीहरूले दिएका थिए। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। बुधबार बसेको एमाले प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको छ। प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले सबै प्रदेशसभा सदस्यलाई अनिवार्य बैठकमा उपस्थित भएर मुख्यमन्त्रीको विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश संसदीय दलको कार्यालयमा बसेको बैठकले उक्त निर्णय लिएको हो। मुख्यमन्त्री शाहले बिहिबार साँझ 5 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत दिने कार्यसूची रहेको छ। मन्त्री बर्खास्त गरेपछि नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको सन्दर्भमा मुख्यमन्त्री शाहले विश्वासको मत लिन लाग्नु भएको हो। कंग्रेस संसदीय दलको सोमबार बसेको बैठकले मुख्यमन्त्रीलाई विश्वासको मत लिन व्हिप जारी गरिसकेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार परिवर्तन गर्ने खेलमा आफू नलागेको प्रष्टीकरण दिनुभएको छ। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले मुलुकको समस्या समाधानका लागि आफूले अन्य दलको नेताहरूलाई भेट गरेको तर सरकार परिवर्तनका लागि कुनै छलफल नगरेको बताउनु भएको हो। कोइरालाले वर्तमान सरकार जनअपेक्षा अनुसार काम गर्न नसके पनि अर्को सरकार बन्ने सम्भावना नरहेकाले वर्तमान गठबन्धनले 2084 को निर्वाचन समेत टिक्ने दावी गर्नुभयो। नेता कोइरालाले पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कन नहुने आफ्नो स्पष्ट धारणा रहेको बताउँदै संविधानले यस विषयमा नबोलेकोले संविधान संशोधन आवश्यक रहेको जिकिर गर्नुभयो। कोइरालाले वर्तमान गठबन्धन सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखेको भए पनि अहिले संविधान संशोधनका लागि कार्यदल नबनाएको गुनासो समेत गर्नुभएको छ। नेपाली कंग्रेस पार्टीको 15औं महाधिवेशन अहिले चर्चाको विषय बनेको छ। आगामी 2083 को मंसिरभित्र महाधिवेशन भइसक्ने दावी नेताहरूले गरे तापनि महाधिवेशन धकेलिँदै जाने स्थिति देखिँदा पार्टीभित्र एक किसिमको निराशा समेत छाएको आकलन विश्लेषकहरूले गरिरहेका छन्।
नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशन अहिले चर्चाको विषय बनेको छ। आगामी विक्रम सम्वत 2083 को मंसिरभित्र महाधिवेशन भइसक्ने दावी नेताहरूले गरे तापनि महाधिवेशन धकेलिँदै जाने स्थिति देखिँदा पार्टीभित्र एक किसिमको निराशा समेत छाएको आकलन विश्लेषकहरूले गरेका छन्। पार्टीका सबै तहको कार्यकाल आउँदो मंसिरमा 4 वर्ष पुग्दैछ। 4 वर्षभित्र महाधिवेशन गर्ने गरी केन्द्रीय कार्यालयले कुनै तयारी भने गरेको छैन। क्रियाशील सदस्य नवीकरण असोज मसान्तसम्म टुङ्ग्याउने भन्ने भर्खरै सम्पन्न केन्द्रीय समितिले निर्णय गरेको छ। नयाँ क्रियाशील सदस्यता वितरणको सुरुवात असोज पछि मात्र हुने देखिन्छ। सबै प्रक्रिया टुङ्गिसकेपछि र त्यसमा भएका विवादलाई पनि निरूपण गरिसकेपछि मात्रै महाधिवेशन हुने हो। सामान्यतया पार्टीको महाधिवेशन अब 83 सालको मंसिरभित्र हुने लक्षण देखिएको छ। संस्थापन र इतर पक्षबीचको रस्साकसीका बीच नेताहरूले पार्टी नेतृत्वका लागि दावेदारी दिन थालिसकेका छन्। लगातार दुई पटक पद सम्हालेपछि सभापतिमा शेरबहादुर देउवाले विधानत दावेदारी पेश गर्न पाउँदैनन्।
यसैले कांग्रेसले नयाँ अनुहारको सभापति पाउने भने पक्का छ। तर संस्थापन र इतर पक्षबाट को उम्मेद्वार होला र कसले बाजी मार्ला भन्ने बहस सुरु हुँदै गर्दा सभापति देउवाले कसलाई उम्मेद्वारमा अगाडि सार्लान् भन्नेमा पनि उत्तिकै चासो रहेको छ। यसैबीच अब सभापतिको उम्मेद्वार देउवाको होइन आफूहरूको रोजाइको हुनुपर्ने दावी कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले गर्नु, कांग्रेस नेता डाक्टर शेखर कोइराला र गगन थापाले यसअघि नै दावेदारी घोषणा गर्नुले पनि देउवा थप अप्ठ्यारोमा पर्न सक्ने पक्का देखिएको छ। यसअघिका 9औं, 10औं, 11औं, 12औं, 13औं, 14औं सबै महाधिवेशन 5 वर्षमै भएका छन्। एक वर्ष थप्ने सुविधा सबै सभापतिहरूको कार्यकालमा प्रयोग हुँदै आएको छ। अहिले पनि त्यो सभापतिको विशेषाधिकार प्रयोग हुने अवस्था देखिएको छ। तर 83 मङ्सिर भन्दा पर जानु हुँदैन भन्नेमा कांग्रेस इतर समूहका नेताहरूको भनाइ एकातिर छ भने चुनाव पछाडि गरौं भनेर केही नेताहरूले बोल्नु र सभापति देउवाले समेत बेला बेलामा यस्तो संकेत गर्नुले भने समयमै महाधिवेशन हुनेमा आशंका रहेको जानकारहरूको आकलन रहेको छ।
गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट 68,743 सवारी साधन भित्रिएका छन्। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेका अनुसार सो अवधिमा इन्धनबाट चल्ने अनएसेम्बल्ड मोटरसाइकलदेखि क्रेन लहरीसम्मका 68,743 वटा सवारी साधन आयात भएका हुन्। सवारी साधनको आयातबाट दोस्रो धेरै राजस्व सङ्कलन हुँदै आइरहेको छ। गत आर्थिक वर्षभरिमा इन्धनबाट चल्ने सवारी साधनबाट मात्र 17 अर्ब 31 करोड राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षमा 6 अर्ब 60 करोड मूल्यका 50,291 वटा अनएम्बेल्ड मोटरसाइकल आयात भएका छन्। ती सवारी आयातबाट 6 अर्ब 31 करोड राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा 2 अर्ब 94 करोड मूल्यका 1454 वटा अन्य बस तथा ट्रकका चेसिस आयात भएका छन्। त्यसैगरी सोही अवधिमा 2 अर्ब 1 करोड मूल्यका 912 वटा इन्धनबाट चल्ने जीप, कार र भ्यान आयात भएका छन्। गत आर्थिक वर्षमा नै रु 1 अर्ब 37 करोड मूल्यका 5735 वटा ट्र्याक्टर तथा ट्रिलर आयात भएका छन्। त्यसैगरी सोही अवधिमा रु 43 करोड 31 लाख मूल्यका 4646 वटा मोटरसाइकल आयात भएका छन्। वीरगञ्ज नाका हुँदै गत आर्थिक वर्षमा 1 अर्ब 64 करोड मूल्यका साना ठूला 2337 वटा विद्युतीय सवारी साधन आयात भएका थिए। वीरगञ्ज भन्सारले गत वर्ष विद्युतीय सवारी साधन आयातबाट रु 1 अर्ब 80 करोड 45 लाख राजस्व सङ्कलन गरेको थियो। केही समय यता लगातार बढेर 3000 भन्दा माथिको बिन्दुमा उक्लिएको शेयर बजार परिसूचक नेप्से आज बुधबार भने 47.93 अङ्कले घटेर 2954.14 बिन्दुमा उर्लिएको छ। आज नेप्से 1.59% घटेको छ। आज दिनभर 3,64,17,742 किता सेयर 16 अर्ब 44 करोड 13 लाख 54 हजार रुपैयाँमा किनबेच भयो। कारोबारमा आएका कम्पनीमध्ये आज 23वटाको मात्र सेयर मूल्य बढेको छ, 226वटाको घटेको छ। आज सानवी इनर्जी र ट्रेड टावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सानवी इनर्जीको सेयर निरन्तर नवौं कारोबारका दिन सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यसैगरी ट्रेड टावरको सेयर निरन्तर दशौं कारोबारका दिन सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै आज समता घरेलु लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.5% भन्दा बढी बढेको छ भने सिक्लेस हाइड्रो पावरको 5% भन्दा बढी रहेको छ। कारोबारमा आएको ग्रीन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक 8.04% घटेको छ। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। 13 उपसमूहमध्ये आज एउटामा मात्रै उपसमूहको परिसूचक बढेको छ भने 12 उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्ध अन्त्य गर्ने गरी काम गर्न रुसलाई 10 दिनको समयसीमा घोषणा गर्नुभएको छ। उहाँले समयसीमा पालना गर्न असफल भएमा नयाँ प्रतिबन्धहरू लगाइने चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्कटल्यान्डबाट संयुक्त राज्य अमेरिका फर्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले मंगलबारदेखि 10 दिनभन्दा कम समयमा युद्धविराम हुनुपर्ने बताउनुभयो। अमेरिकाले अवरोधलाई कम गर्न र विश्वव्यापी ऊर्जा बजारमा सम्भावित असरलाई सम्बोधन गर्न घरेलु तेल उत्पादन बढाउने ट्रम्पले बताउनु भएको हो। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेन विरुद्ध सैन्य कारबाही सुरु गरेको थियो। युक्रेनले द्वन्द्व अन्त्य गर्ने शर्तका रूपमा पश्चिमी सैन्य गठबन्धनमा सामेल हुने योजना त्याग्ने मागलाई आफ्नो सार्वभौमिकताको स्पष्ट उल्लङ्घन भनी अस्वीकार गरेको छ। अब खेल समाचार। ब्राजिलले महिला कोपा अमेरिका 2025 को फाइनलमा स्थान बनाएको छ। बुधबार इक्वेडरमा सम्पन्न दोस्रो सेमी फाइनलमा ब्राजिलले उरुग्वे विरुद्ध 5-1 को फराकिलो जित निकालेको हो। ब्राजिललाई जित दिलाउन अमान्डा गुटेरेसले 2 गोल गरिन्। यस्तै जियो गार्बेलिनी, माटा र डुटिहान्डोले समान 1-1 गोल गरिन्। उरुग्वेले ब्राजिलकै एक खेलाडीलाई आत्मघाती गोल पाएको थियो। खेलको 11 मिनेटमा गुटेरेसको गोलमा ब्राजिलले अग्रता बनाएको थियो। त्यसको 2 मिनेटपछि नै गार्बेलिनीले ब्राजिलको अग्रता दोब्बर बनाइन्। 27औं मिनेटमा माटाले गोल गरेपछि ब्राजिलले पहिलो हाफमै 3-0 को अग्रता बनाएको थियो। खेलको 51औं मिनेटमा ब्राजिलका इसा हासबाट आत्मघाती गोल भएपछि उरुग्वेले खेललाई 3-1 को स्थितिमा ल्याएको थियो। तर 65औं मिनेटमा गुटेरेसले व्यक्तिगत दोस्रो गोल गरेपछि ब्राजिलले अग्रतालाई 4-1 मा पुर्यायो। खेलको निर्धारित समय सकिन 4 मिनेट बाँकी रहँदा डुन्डिहानले गोल गरेपछि ब्राजिलले सहज जितसहित फाइनल यात्रा तय गरेको हो। त्यसअघि खेलको 58औं मिनेटमा एमिला आल्भेजले रातो कार्डको दर्शन गर्दै मैदान छाडेपछि उरुग्वे 10 खेलाडीमा समेटिएको थियो। ब्राजिलले अब उपाधिका लागि कोलम्बियासँग प्रतिस्पर्धा गर्नेछ। कोलम्बियाले यसअघि पहिलो सेमिफाइनलमा अर्जेन्टिना विरुद्ध पेनाल्टी सुट आउट जित निकाल्दै फाइनल यात्रा तय गरेको थियो। प्रतियोगिताको फाइनल अगस्त 3 मा हुने तालिका छ। एएफसी महिला अन्डर 20 एसियन कप छनौट खेल्न भुटान जान लागेको नेपाली टोलीको विदाई गरिएको छ। अखिल नेपाल संघ फुटबल संघ एन्फाले बिहिबार दशरथ रङ्गशालामा टोलीको विदाई गरेको हो। टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी पनि याम प्रसाद गुरुङलाई नै दिइएको छ। उनको प्रशिक्षणमा नेपाली टोली साफ महिला अन्डर 20 च्याम्पियनसिपको उपाधि नजिक पुगेर पराजित हुन पुगेको थियो। बङ्गलादेशको ढाकामा भएको प्रतियोगिताका दुवै खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको थियो। पहिलो खेलमा 3-2 ले पराजित भएको नेपाल अन्तिम तथा उपाधि निर्णायक खेलमा 4-0 ले पराजित हुन पुगेको थियो। उनले भुटान जाने टोलीमा साफ महिला अन्डर 20 च्याम्पियनसिपमा उपविजेता भएको टोलीमा रहेकी डिफेन्डर झुमा विश्वकर्मालाई मात्रै परिवर्तन गरेका छन्। नेपालले 6 खेल खेले पनि झुमा मैदान उत्रन पाएकी थिएनन्। उनको स्थानमा गुरुङले सजिना स्याङतानलाई टोलीमा समेटिएकी छन्। टोलीले आगामी भदौ 23 देखि 28 सम्म भुटानमा आयोजना हुने छनौटमा प्रतिस्पर्धा गर्नेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल 2083 मङ्सिरसम्म अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने प्रधानमन्त्रीको भनाई। आर्थिक कूटनीति मजबुत बनाउन सक्ने अवसर प्राप्त गर्न उल्लेख। 2.5 वर्षमै नतिजा उल्ट्याउँदै कंग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बानियाको जित। बानियाले 22 मत प्राप्त गर्दा लामा 14 मतमा खुम्चिए। वीरगञ्ज नाकाबाट भित्री 68,743 सवारी साधन, इन्धनबाट चल्ने सवारी साधनबाट 17 अर्ब 31 करोड राजस्व सङ्कलन। युद्ध अन्त्य गर्ने गरी काम गर्न रुसलाई 10 दिनको समयसीमा पालना गर्न असफल भए नयाँ प्रतिबन्धहरू लगाइने डोनाल्ड ट्रम्पको चेतावनी। र महिला कोपा अमेरिकामा उरुग्वे विरुद्ध 5-1 को फराकिलो जित निकाल्दै ब्राजिल फाइनलमा, अब उपाधिका निम्ति कोलम्बियासँग प्रतिस्पर्धा गर्ने।
स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।